आफैमा विश्वास गर्ने, आफैमा विश्वास। अर्काले यहाँ के गरिदिन्छन् अथवा अर्काले आएर यहाँ तपाईँलाई पार लगाइदिन्छन्, यस्ता भ्रमबाट मुक्त हुने। कसैले कसैका लागि गर्दैन, आफूले आफ्ना लागि गरिँदैन भने अर्काले त झन् गर्ने कुरै भएन। आफूले आफ्ना लागि गरिँदैन भने तपाईँलाई अर्काले तपाईँका लागि गर्दैन। यदि गर्छ भनेर सम्झनु हो भने पनि त्यो भुल हो। त्यो कुरा क्लियर हुनुहोस्। आफ्नै लागि कसैले यहाँ गरिसकेको छैन, आफ्नै लागि तपाईँको चाहिँ उसले आफ्नै चाहिँ एउटा उ गरिरहेको छैन भनेपछि तपाईँको लागि उसले स्पेसियल केही गर्नेवाला छैन। त्यसको अर्थ के हो भनेपछि तपाईँको चाहिँ अरूलाई दोष लाएर अथवा अरूलाई दोष देखाएर आफ्नो कमजोरीलाई ढाकछोप गर्ने प्रयास कहिले पनि नगर्ने, सकेसम्म आफैप्रति चाहिँ इमान्दार हुने। मैले यो मेरो लागि मैले नगरेको कारणले यो कसैले गर्ने हो भने यो ढुक्क हुनुहोस् है। फेरि तपाईँ अब घोडालाई पानी खुवाउन खोलासम्म लान सक्लान्, तर पानी त आफैले पिउनु पर्यो नि। घोडाले पानी नै पिएन भने तपाईँले के अर्थ राख्छ? भनेपछि तपाईँले के बुझ्नु पर्यो भने सबभन्दा पहिला आफूले नै आफ्नो लागि गर्ने हो र आफ्ना कमजोरीलाई अरूको लागि देखाएर ढाकछोप गर्ने प्रयास कहिले पनि नगर्ने, आफूप्रति चाहिँ इमान्दार हुने। मैले यति गर्न सक्थेँ तर मैले यति गरिनँ, मैले यसरी टाइम निकाल्ने, यो सबै कुरा मिलेर कहिले पनि आउँदैन, सबै कुरा मिलेर कहिले पनि आउँदैन। यही नमिलेकै बिचमा आफूले मिलाउँदै गएर व्यवस्थापन गर्ने चाहिँ सफल हुने हो। सबै कुरा मिलेर सबैले आफ्नो काम अरूले गरिदिएर आफूले पढ्ने भन्ने होइन। हरेक दिन काम हुन्छ, हरेक दिन समस्या हुन्छ, त्यो हरेक दिन कामभित्र तपाईँले पढ्ने समय निकाल्ने, हरेक दिनका समस्यालाई समाधान गर्दै पढ्नलाई अगाडि बढ्ने र अधिकतम तपाईँ आफूमा डेडिकेटेड हुने, त्यो गर्नु पर्यो। अनि अब म यहाँ तपाईँलाई आज वेबसाइट लेखिदिन्छु, फ्री वेबसाइटहरू, त्यसलाई बढी फोकस गर्ने। र मेरो चाहिँ अनुरोध के हो भने मैले यो कोर्स एनालाइसिस गर्दा यो अहिले पुरै फोकस गर्ने नै रिटर्नलाई हो। तपाईँले देखिहाल्नुभयो होइन, तिन चारवटा सिनारी हो, धेरै भन्नै पर्दैन। त्यो अहिले अफिसरमा आएको पहिलो के अरे दोस्रो तेस्रो चौथो क्वेसन र यो के अरे गण्डकी प्रदेशमा सोधेको क्वेसनको प्याटर्न हेर्नुहोस्। अधिकतम सिद्धान्तमा टेकेर मौलिकता दिने क्वेसन सोधेको छ लिखित पत्र। सिद्धान्तमा टेकेर मौलिक उत्तर, प्र्याक्टिकल उत्तर लेख्ने क्वेसन सोधेको छ। यसको अर्थ सिद्धान्त यहाँ आएर सिकाएर त्यही लेखेर नि पास हुन्छ भन्ने भयो। तपाईँमा आफैमा त्यो क्षमता छ, त्यो सिद्धान्तलाई प्र्याक्टिकल वेमा, जस्तो यो अमेरिकातिर अन्ततिर हुने पढाइ पनि त्यही हो, सिद्धान्त नै मेन हो, तर त्यो सिद्धान्तलाई कसरी एप्लिकेसनमा लाने भन्ने। अहिले हाम्रो क्वेसनको मोडल पनि पहिला पहिला चाहिँ तपाईँको त्यो घोकिया कण्ठ पारिया लेखाएको तपाईँको फर्मेट बेस यस्ता हुन्थ्यो। अहिलेका यी फर्मेट बेस सबै उडे। ए हामीले यहाँ आएर गराएर हुन्छ भन्छन् भने त्यो चाहिँ नपत्याउनु, मैले भने पनि पत्याउनु परेन। मैले यहाँ ट्रिक दिने हो, त्यो तपाईँले ग्रहण गर्नु पर्यो, तपाईँले त्यसलाई बुझ्नु पर्यो, त्यसलाई एप्लिकेसनमा लान सक्नु पर्यो। अब मलाई त आउँछ मेरो विषयमा त, अब मलाई आएर त तपाईँमा सरेन भन्दा काम छैन। भनेपछि सबभन्दा प्रधान कुरो त तपाईँ आफै हो। मात्रै के हो भने यो क्लासले तपाईँलाई त्यही कुरा खोज्नलाई तपाईँलाई 5 वर्ष लाग्दो भने त्यो 5 वर्ष खोजे मान्छेले यहाँ आएर भनिदिएपछि त्यसलाई अलिकति छिटो हुने हो। तपाईँले त खोज्ने समय अरू बर्बाद गर्नु परेन, त्यति चाहिँ हो। त्योभन्दा बाहेक अरू केही पनि होइन। अब तपाईँलाई रेकर्ड त त्यो सबै दिन पनि परिहाल्यो, क्लासको पढेपछि रेकर्डहरू अब त्यो दिन भ्याइएन भने त्यो दिन बेलुका हेर्नु पऱ्यो। यो दिने इन्स्टिट्युटहरूलाई म के भन्छु भने म्याक्सिमम् विद्यार्थीलाई दिनुहोस्, दिन सक्ने जति। भिडियो किन राख्नु पऱ्यो हुन त, भिडियो दिनु नपर्ने के छ ल भन्नु त, ओपन। त्यो पछि टिचरले सुन्नुहोस्, म तपाईँलाई भन्छु कि मेरो तपाईँको मैले जति पढाएको नि त्यो सबै नेटमा भिडियो सबै हेर्नु होला। अब त्यतिले किन पुग्दैन भन्दा हरेक वर्ष नयाँ खोजी गरेर लिएर आउनुपर्छ। मैले अब म टिक्ने भए, मैले विद्यार्थीलाई केही नयाँ कुरा दिने भए, केही राम्रो बुझाउने भए, न त पोहोर पढाएको त त्यही पढाउनलाई त त्यही नेटा छँदैछ। त्यस कारणले यो रिटर्नको नदिने यो बेमानी काम, लुकाउनु पर्ने यहाँ केही नै छैन। विद्यार्थीमा क्षमता देखाउनलाई उसले के गर्दा उसलाई इजी हुन्छ। अब गुगलले चाहिँ मलाई अचम्म लाग्यो नि, त्यो गुगलले ल हेर्नुहोस्, गुगलले त्यहाँ कुन चाहिँ मटेरियल छैन ल भन्नु त, त्यहाँ नभएको मटेरियल के छ हुँदा हुँदा यो गुगलमा सबै मटेरियल छ, प्लस हुँदा हुँदा अहिले त च्याट जिपिटी, तपाईँले के लेखेर त्यहाँ टाइप गर्नु भने सबै उसैले गरिदिन्छ। त्यस्तो आइसक्यो, यहाँ पुगिसक्यो वर्ल्ड। हामी चाहिँ आफूले पढाएको ज्ञान पनि सिक्ला कि अर्काले जान्ला कि मैले जाने कहाँबाट जाने र आफै के छ र, यही भएको कुरा ल्याएर यहाँ भने यो यति बेकुफ काम गरिरहेका छौँ हामीले। यो दिन नहुने भन्ने नै छैन, दिनै पर्छ। त्यो तपाईँहरू जहाँ पढे पनि माग्नुहोस्। यहाँ आएर सिकाएको छ अनि नोट नपाउने अथवा त्यो भिडियो नपाउने भन्ने हुन्छ। यो त्यहाँ आएर सिकाएको त्यो नपाउने भन्ने नै हुँदैन, नगर्ने भन्ने नै हुँदैन। त्यस कारणले त्यो सबै दिँदाखेरि विद्यार्थीले त्यो आफूलाई उसलाई कुन बेला इजी हुन्छ। जस्तो मेरो क्लास लिन अहिले 5 बजे अथवा 7 बजे मेरो टाइम होला, त्यो टाइममा तपाईँले भ्याउनु भएन, काहीँ जब गर्नु पऱ्यो, काहीँ जानु पऱ्यो, म बेलुका 12 बजे हेर्छु। त्यसका लागि हो नि त यो अनलाइन क्लास त, त्यसका लागि हो नि त यो एक्सेस त। भनेपछि मेरो चाहिँ अब मेरो पढाएको विषयमा चाहिँ विद्यार्थीलाई सजिलै भिडियोहरू दिनु होला पहिलो नम्बरमा, जहाँसुकैको भए पनि। त्यसो हुँदाखेरि दुईवटा फाइदा हुन्छ। एउटा तपाईँहरूलाई आफूलाई इजी टाइममा हेर्न सक्नुहुन्छ, अर्को मैले हरेक वर्ष अपडेट गरेर नयाँभन्दा नयाँ बढी ट्रिक ल्याउँछु मैले। सुन्नुहोस्, हरेकभन्दा हरेक बढी ट्रिक ल्याउँछु। अनि म तपाईँलाई के भन्छु भने म यहाँ नेटको यहाँ तपाईँलाई टिपोट गरिदिन्छु, बुक किन्नै पर्दैन। तपाईँ यति बेमानी भएको छ कि तपाईँको बुकै किन्नु छ भने आरएस अग्रवालको किन्नु, त्यहाँ कति मटेरियल छ। अब त्यही सार नै त्यसको चौथाइ पनि सारे छैन, मूल्य चाहिँ त्योभन्दा डबल राखेर बेच्ने। आरएस अग्रवालको त्यो चौथाइ पनि सारे छैन त्यो बुकमा, मूल्य चाहिँ आरएस अग्रवालको भन्दा पनि बढी सारे त्यही। त्यो मान्छेलाई बेकुफ बनाइरहेको छ। यस्ता कुरा नि नलाग्नुहोस्। म यहाँ वेबसाइट लेखिदिन्छु, त्यहाँ प्र्याक्टिस गर्ने। अनि अब आवश्यकता पर्छ भने क्लास लिने, नभए त सेल्फ स्टडी गर्दा नै हुन्छ। मेरो आइक्यूमा चाहिँ म यहाँ वेबसाइटको नाम लेखिदिन्छु, तपाईँले आफैले वेबसाइट फेरि क्लास लिनु भएन भने र त्यही तयारी गर्नुभयो भने पनि पैसा त बच्यो नि, पैसा बच्यो। त्यहीँ भएका म्याक्सिमम् ट्रिक लिएर आउने हो मैले, किनभने लोकसेवाले त्यहीँबाट सोध्ने भयो, सधैँभरि त्यहीँबाट सोधेको छ हो। त्यस कारणले म त सबै तपाईँलाई यहाँ नाम दिन्छु आइक्यूको वेबसाइटको, मेरै क्लासमै लिनुपर्छ म भन्दिनँ। तर कुरो के हो भने त्यसैमा तपाईँले अभ्यास गरेर अलिकति टाइम लाग्छ भने चाहिँ त्यही ट्रिकहरू सिक्नलाई यहाँ अभ्यासहरू गर्नुहोस्, यहाँ क्लासहरू लिनु होला। अनि त्यही अब भाषाहरूको कुरा हुन्छ, त्यो भाषाहरूले कहिलेकाहीँ इजी हुन्छ। अनि कहिलेकाहीँ हाम्रो कस्तो हुन्छ भने अर्काले पढाएको चाहिँ अलिक छिटो बुझ्ने हुन्छ नि त। सानोदेखि त्यसरी हामी हुर्केर आयौँ, अर्काले भनेपछि अलिकति एउटा वातावरण बन्छ भनौँ न। जस्तो अब यो क्लास चाहिँ के हो भने त्यो लास जलिराखेर गएर हेरेपछि ए एक दिन तपाईँको त्यो नहेरे भए चाहिँ एउटा त्यो नहेरे भए चाहिँ एउटा चाहिँ तपाईँको मान्छेलाई त्यो फिल नआउन, त्यो अब त्यो मान्छे जलिराखेर भने ए मान्छे मर्नुपर्ने रहेछ भन्ने एउटा फिल आउँछ नि। हो, क्लास भने चाहिँ त्यस्तो एउटा तपाईँको पढ्नुपर्ने छ, अरूले पनि आउँछन्, के न के सिकिने रहेछ, यो बेला म यो टाइममा चाहिँ मैले क्लास लिएको छु, पैसा तिरेको छु, पढ्छु भन्ने त्यो हिसाबले आफूलाई अनुशासित बनाउनलाई, के न केही सिक्नलाई। अनि त्यो टिचरले पनि आफू त्यो सर्भाइभ हुन पनि, जस्तो म मानव बजारमा पढाएर हिँड्छु भने त मेरो पनि सर्भाइभलको कुरा छ नि त। अब पोहोर तपाईँले मसँग क्लास लिनुभयो, अब यही वर्ष नि मसँग क्लास लिँदा पैसा तिर्दाखेरि त त्यो पैसा तिरे बापत त एक्स्ट्रा पाउनु पऱ्यो नि त, त्यो त लेजिटिमेट एक्सपेक्टेसन पनि हो। अब पोहोरै पढाएको त्यही मात्रै सिकाउने, पढाएर पढाएको त्यही मात्रै सिकाउने, त्यो पनि सिकाउने चाहिँ हो, त्यही मात्रै चाहिँ होइन। भनेपछि त्यसका लागि यो क्लास चाहिने हो। त्यो टिचरले आफैको पनि सर्भाइभलको कुरा हुन्छ, इमान्दारिताको कुरा नि हुन्छ। भनेपछि तपाईँहरूले के गर्नु पऱ्यो भने त्यसले तपाईँलाई अलिकति फरक बनाउँछ, एउटा माहौल क्रिएट गर्छ, त्यसका लागि क्लास चाहिने हो। र मेरो क्लासको सन्दर्भमा चाहिँ म यहाँ पहिला वेबसाइटमा तपाईँलाई भनिदिन्छु, मैले तिनै वेबसाइटको सबै ट्रिकहरू हेरेको छ, त्यो यहाँ सिकाउने हो मैले। आफैले सेल्फ स्टडी गर्न सक्नुहुन्छ गर्नुहोस्, यदि सक्नुहुन्न क्लास लिनुहोस्। क्लास लिँदा त्यहाँ भिडियो तपाईँहरूको त्यहाँ इन्स्टिट्युटवालालाई भन्छु, मेरो चाहिँ भिडियो जहाँबाट पनि सबै दिनु, किनभने यो ज्ञान दिनलाई कुनै लुक्नु पर्दैन। जबसम्म तपाईँहरूमा मेरो ज्ञान सरेन तबसम्म त्यो पढाउनु नपढाउनुको अर्थ छैन। मैले जानेको कुरो तपाईँमा छिटो सरो भने त्यसको अर्थ हो। त्यस कारणले त्यो आफूलाई इच्छा लागेको बेला प्र्याक्टिस गर्न पाइन्छ। त्यसले मैले अरू विषयवस्तु नयाँ खोज्छु, किन भन्दा कतिपय मान्छेले पोहोर पढाइ हुन्छ, त्यही मान्छेले यही पढाए के रहेछ भन्ने त्यो मान्छेलाई त हुन्छ नि सीमान्त उपयोगिताको रासको नि। पहिला पहिला तपाईँको त्यो प्रति चाहिँ अलिकति बढी एट्र्याक्सन हुन्छ, अनि त्यही कुरा मात्रै आउनु थालेपछि त्यो प्रति एट्र्याक्सन होइन, अब विकर्षण डिस्ट्र्याक्सन चाहिँ हुन्छ। भनेपछि त्यसरी आउने भएको हुनाले त्यो सबैहरू तपाईँहरू उ गर्नुहोस् होइन आइक्यूमा, अनि त्यसले तपाईँलाई छिटो बनाउने हो सबै ट्रिक। अनि त्यहाँ तपाईँलाई भिडियो दिएपछि त क्लास पढेपछि भिडियो नि पाएपछि क्लासमा नि सिक्नुहुन्छ, भिडियोमा नि रिकल गर्नुहुन्छ नि त। त्यो भएको हुनाले तपाईँ त्यसरी जानु होला। अनि यहाँ तपाईँहरूले सबभन्दा पहिला आफैमा चाहिँ इमान्दार हुनुहोस्। कुरा सुन्दा त मिठा लाग्छ, ए म मजासँग तपाईँहरूलाई गराइदिन्छु होइन, ए यहाँ पढेपछि सबै हुन्छ, कुरा सुन्दा त मजा छैन, एकदमै मजा छ नि। तर मेरो क्लासमा चाहिँ त्यसरी हुँदैन। म ट्रिक सिकाउँछु, तपाईँले लिनै पर्छ, तपाईँले पर्सिभ गर्नै पर्छ, तपाईँले मिहिनेत गर्नै पर्छ, अभ्यास गर्नै पर्छ। नो वे, संसारमा कोही सफल भइछ भने ढुक्क हुनुहोस्, त्यसले बढी मिहिनेत गरेको छ, त्यो अर्कै तरिकाले लागेको छ। अब यहाँ त हामी त ए म गराइदिन्छु भन्ने, अनि पछि जहाँ जहाँ गएर के को गर्नु, क्वेसन हेर्ने, अनि कलम टोक्ने बस्ने, अनि खबर समात्ने, यो वर्ष नि भएन, अर्को वर्ष नि भएन, अब कुन वर्ष हुने थाहा छैन। किनभने त्यो पहिले सिस्टम बिग्रिसक्यो, पहिले सिस्टम बिग्रियो नि त। अर्काले गराइदिन्छ भनेर ढुक्क, यति पढेपछि पुग्छ भनेर ढुक्क, टिचरले यति पढाएका भएर मलाई सबै धान्छ भनेर ढुक्क, यस्ता यस्ता फटा कुरा पहिले लगाएपछि त्यसको रिजल्ट पनि फटा नै आउँछ। त्यो तपाईँको चाहिँ तपाईँको मिन्स राम्रो भए पो इन्स राम्रो हुन्छ होइन। अझ टिका पाठ नलेखे पास भइन्न, कुन चाहिँ साहित्यकार हुन्छ ल तपाईँ अहिले मलाई भन्नुहोस्, अहिले भन्नुहोस्, अब त सुनेकै छैन होइन। अब यसमा नेपालमा भएका प्रयासहरूको टिका पाठ के? मान्छेलाई बेकुफ कति बनाउँछन् हेर्नुहोस्। रिटर्नको मैले भने, एउटा टिचरले भने सुने मैले होइन, यो टिका पाठ नलेखिकन पास हुँदैन। उसले त्यो कण्ठ पारेर एउटा दुईवटा क्वेसनमा आइछ। त्यही टिचरलाई अब मानौँ ल सप्तकोशीको 7वटा सहायक नदीको नाम लेख्नुहोस् भनेको छ। यो मैले यो चाहिँ यो नासु खरदारको कोर्समा मैले भने सप्तकोशीका 7वटा सहायक नदीको नाम लेख्नुहोस् भनेको छ, टिका पाठ के? नेपालमा यो चाहिँ वातावरणमा भएका प्रयासहरूको टिका पाठ के? तपाईँको मौलिक उत्तर दिनुहोस्, टिका पाठ के? अब मान्छे सबै चाहिँ कलाकार हो त, सबैले चाहिँ त्यस्तो छन्दमन्द मिलाएर लेख्न जान्दैछन् त, ती जहाँ चला गएर एक दोहोरो कुरा, तेस्रो कुरा ल टिचरले लेख्दैछ अरे, पल माया हुन्छ 200 अथवा 500 नै माग्ला, पढ्ने होला नि 10,000, पढ्ने होला नि 10,000, अब सबैले त्यही पढे, त्यही टिका पाठ लेखे, पास चाहिँ को? यो कति मान्छेलाई बेकुफ बनाएको छ त्यो टिचरहरूले भने यो चाहिँ मलाई अचम्म लाग्छ, यो मान्छेलाई मान्छे नै नगर्ने हो कि यो चाहिँ, यो मान्छेलाई नगर्ने हो कि यो बेकुफ बनाएको होइन। त्यहीँ पढेर मेरो घर बाहिर नै ती दिन्छु भने त्यो त व्यक्तिगत कुरो हो नि त, त्यो त पाइयो नि। आफ्नो म घर बाहिर नै त्यो टिचरलाई दिन्छु, मलाई त्यो चाहिँ इन्स्टिट्युट पनि मनपर्छ, टिचर पनि मनपर्छ, कुरा पनि मनपर्छ, बहुत राम्रो छ, सबै दिए नि त्यो आफ्नो व्यक्तिगत कुरो, अर्कालाई त के असर पर्छ? आफै फेल हुन तयार भयो भने त्यो आफ्नै कुरो हो। त्यस कारणले यहाँ एउटा कुरा तपाईँ के विचार गर्नुहोस् भने नसा भने यो त नसा हो कि। अब यो त यी हुने कुरै होइन, सुन्नुहोस् है। अब त्यो एकछिन मान्छेलाई बेकुफ बनाउनलाई त इमोसनमा खेल्नलाई त जति नै कुरा गरिदिन सकिन्छ। त्यो फेरि हाम्रो समाजको कस्तो छ भने मनोविज्ञान पनि त्यो तपाईँहरूकै नेचर चाखेर उनीहरूले त्यस्ता कुराले उनीहरू चाहिँ मक्ख परेर त्यो चाहिँ गरिरहेको हो, नत्र तपाईँको इमान्दार कुरा चित्तै बुझ्दैन मान्छेलाई, त्यो इमान्दार कुरा चित्त बुझ्दैन। त्यो हाम्रो सुन्नु पनि त्यो कान तेरो चाहँदैन कि। तपाईँहरू हेर्नुहोस्, तपाईँले आफैले पनि फेल गर्नु होला। यो मान्छेको नेचर कस्तो हो भने तपाईँको त्यहाँ समाचारमा, अब तपाईँको समाचारमा त्यहाँ चाहिँ यो दिगो विकास सम्बन्धी लेखहरू हुन्छ होइन, दिगो विकासका सम्बन्धी लेखहरू हुन्छ, भ्रष्टाचारका त्यो निवारणको अथवा तपाईँको सुशासनका लेखहरू हुन्छन् होइन, त्यसो सुशासनका लेखहरू हुन्छन्। त्यो तपाईँका देशमा आँखा जाँदै जाँदैन, आँखा गयो भने तपाईँको मनले पढ्नै खोज्दैन। अब के चाहिँ पढ्न खोज्छ भन्दा उहाँ राजेश पायल राईको डिभोर्स भयो अरे होइन, अनि कुन चाहिँ हिरोले के गाडी किन्यो अरे, अब कुन चाहिँ हेरोइनीको ब्रेकअप भयो अरे, त्यस्तो समाचार चाहिँ खोजी खोजी पढ्ने।
अनि त्यो चाहिँ त्यो रिलतिर हेर्नु पऱ्यो नि, म रुम मिलाउँछु, त्यो रुम मिलाउँछु भन्ने त्यस्ता टिकटक हेरेर त्यो त्यस्तो चाहिँ त्यो रिलहरू हेरेर चाहिँ अनि त्यो त्यसले कहाँ पुर्याउला। अनि हामी चाहिँ त्यो हेरेर त्यसमा माइन्ड राखेर हिँडिराखेको भनेपछि सिद्धिने त हामी नै हो। अनि त्यसले त अर्कालाई कहाँ सिद्ध्याउँछ र होइन, उनीहरूले त त्यस्तो राखेपछि उनीहरूको चाहिँ भ्युवर बढ्ने, त्यो समाचार पढ्ने भएर उसले चाहिँ एउटा त्यहाँ स्ट्राटेजिकली तपाईँहरूलाई बेकुफ बनाइराख्यो, मलाई बेकुफ बनाइराख्यो। भनेपछि हामी चाहिँ त्यतातिर चाहिँ एट्र्याक्सन हुन्छ। अनि मान्छेलाई चाहिँ बेकुफ गरेर गरेर होइन, मैले भने नि, म आफै असल, मैले भनेको कुरा सही भने मैले भनेकै छैन। तपाईँ चाहिँ सत्य र गलत के हो छुट्याउनुहोस्। मेरामा सबै कुरा राम्रा, मैले चाहिँ भने चाहिँ त्यो चाहिँ एकदम सही हो, अर्काले भनेको खराब हो नि मैले भनेको थिएँ। के सही के गलत चाहिँ आफै सेल्फ छुट्याउनुहोस्। अनि त्यसले एउटा तपाईँलाई एउटा लेभलमा पुर्याउँछ कि, त्यसले तपाईँलाई एउटा लेभलमा पुर्याउँछ। जब हामी सत्य र चाहिँ गलतै छुट्याउन सक्दैनौँ, खराबलाई खराब भन्ने आँट गर्दैनौँ, आफ्नो खराबीलाई खराबी नै देख्दैनौँ, अर्का चाहिँ राम्रो पनि खराबी नै देख्छौँ, त्यसले धेरै नै पछाडि आफूलाई पुर्याउँछ। चाहे यो क्लासको पढाइको कुरा होस्, चाहे जीवन जिउने कुरा होस्, चाहे अरू पेसामा पनि होस्, त्यसले बहुत तपाईँको समस्या पार्छ र त्यसले धेरै वर्ष तपाईँ सिद्ध्याइराखेको हुन्छ। अब अनि तपाईँको चाहिँ यहाँ त तपाईँले पनि भने नि, अर्काले चाहिँ हाम्रो चाहिँ नेचरको अर्थ हुन्छ भने आफ्नो चाहिँ बाख्रा मऱ्यो भने नि पिर मान्नु भयो भने, अर्काको चाहिँ एउटा मात्रै छोरो त्यो पनि 18-20 वर्षमै बित्यो भने पनि ए मान्छे जन्मेसी मर्ने हो यस्तै हो भनेर अर्कालाई शिक्षा दिने, यस्तो त्यो मेन्टालिटीबाट हामी ग्रुमअप भएको छौँ। प्लस त्यो नेगेटिभ माइन्ड थियो त्यसलाई सकेसम्म चेन्ज गरेर एउटा वेमा आउनुहोस्। त्यो आएपछि तपाईँहरूले अनि सत्य के गलत के मेहनत के त्यसले तपाईँलाई छुट्याउँछ, अनि त्यसले तपाईँलाई मेहनततिर अगाडि बढाउँछ। मेहनत गरेपछि तपाईँको आफ्नै प्रगति हुन्छ। यहाँ कसैको जादु हुनेवाला छैन। तपाईँ निरन्तर लाग्नुभयो भने तपाईँको सफलतालाई कसैले रोक्न सक्दैन। त्यो निरन्तरता हुनै पर्यो, त्यो लगाव हुनै पर्यो। त्यसको लगाव भएपछि एक न एक दिन चाहिँ त्यसको रिजल्ट आउँछ आउँछ, तर अब भएन भनेर छोड्ने हो गर्नु भएन। अब यहाँ म तपाईँलाई जस्तो आइक्यूको लागि अब यो 2081 तयारी गर्दा तपाईँले सुरुमा लिखित पत्रलाई अब्बल बनाउनुहोस्। यो विद्यार्थी डुबिया कसरी हो भने यो लिखित पत्रलाई अब्बल बनाउनुहोस्। अहिलेलाई पढ्ने के हो भन्दा अहिले लिखित पत्रलाई बढी फोकस गरेर पढ्नुहोस्। यो दोस्रो तेस्रो चौथो पत्र यहाँ अलिक उहाँले भन्नु होला कसरी लानुहुन्छ भनेर, यसलाई सुरु गर्नुहोस्। तर अब हामी चाहिँ के गर्ने भने अहिले पढ्ने भन्ने दुई चार दिन बहुत इन्स्टिट्युट पनि जोसिने, विद्यार्थी पनि जोसिने, अनि विद्यार्थी अलिक कम भयो अथवा विद्यार्थीलाई पनि पढ्न मन लागेन भने अब त्यो सेकेन्ड थर्डको अहिले सुरु गरेर बिचमा क्लास बन्द, यस्ता बेको काम गर्दैन। बरु सुरुमै यो पढाउन नथालौँ, पढ्न थालेपछि कन्टिन्यू क्लास गर्ने, रोक्दैन रोक, हरेक दिन एउटा एउटा क्लास कन्टिन्यू गर्ने। पढ्नेले पनि यसलाई चाहिँ फोकस गरेर अब्बल बनाउनु। अनि फर्स्ट यो चाहिँ फर्स्ट पेपरको आइक्यूहरूलाई चाहिँ अब मिल्छ भने त्यो अगाडि यो चाहिँ कन्टिन्यू तपाईँको यो चैतसम्म अब आउँदो चाहिँ जाँच हुन्छ चैतमा होइन, चैत्रसम्मै अब कन्टिन्यू पढिरहनु नसकी यसले कभरै गर्दैन, कन्टिन्यू नै पढ्ने। यो फर्स्ट पेपरलाई चाहिँ अब भ्याइन्छ भने यो कार्तिक अगाडि क्लास लिने, एकचोटि क्लास लिने, अनि कार्तिक पछाडि चाहिँ त्यो प्र्याक्टिस सेटहरू चाहिँ हामी डेली गराइन्छ, त्यसलाई फोकस गरेर पढ्ने। त्योभन्दा बाहेक टाइम दिएर हिँडिरहनु पर्दैन। यो अलरेडी एउटा लेभल बनिसकेको हुन्छ, यो सबै गरिसकेको हुन्छ, यो त्यसलाई आधार बनाएर तपाईँ पढ्नुहोस्। त्यो भयो भने चाहिँ तपाईँ एक वर्षमा सफल हुनुहुन्छ। नत्र माघसम्म फर्स्ट पेपर मात्रै पढ्ने, आइक्यू र जिके मात्रै पढ्ने, अनि तपाईँको फर्स्ट पेपर पास हुन्छ, अनि सेकेन्ड पत्र पढ्न थाल्दा 20,000 30,000 जति फाले पनि पास कहिले हुँदै हुँदैन। त्यो एक महिना त्यो शीर्षक पल्टे मात्रै हो। कुनैले पढाएर पनि झन् त्यो चाहिँ के हुँदो रहेछ भने त्यो पढाएर हिँड्ने इन्स्टिट्युटलाई पनि फाइदा हुँदो रहेछ है। एक महिना कोर्स सक्ने भनिदियो, अब त्यो पर्सि जाँच आइज, विद्यार्थी पढ्न चाहेर नि पढ्न पाउने हो र पढायो भने पनि म पढ्दैन पढ्दैन भन्नु परेको जाँच आउँछ। त्यस कारणले यो तपाईँहरूले यसरी जानुहोस्, आफैप्रति इमान्दार हुनुहोस्। यो गर्नुभयो भने तपाईँ एक वर्षभित्र अफिसर हो, यो चाहिँ म ग्यारेन्टी गर्छु। नत्र हरेक वर्ष आउँछ जान्छ, एक वर्ष हिजो 80 बित्दाखेरि 81 बित्छ, रिजल्ट छैन, 81 बित्दाखेरि 82 बित्छ, रिजल्ट छैन। त्यसको लागि तयार भएर बस्ने, अहिले मिहिनेत नगर्ने हो भने त्यही हुँदै जान्छ, यसरी यसरी नै बितिरहेको त हो। भनेपछि यो कुराहरूलाई हामीले फोकस गरेनौँ भने, यो चाहिँ फोकस गरेनौँ भने हुँदैन। मैले तपाईँलाई सुरुकै दिन भनेको छु है, सुरुकै दिन भनेको छु। अब यो अगाडि त्यो चाहिँ यसलाई धेरै दुःखै गर्नु पर्दैन भन्छु। दुःख गर्ने कहिले भन्दा दसैँपछि, दसैँ तिहारपछि यसलाई दुःख गर्ने, त्यो 2 महिनामा यो फर्स्ट पेपरलाई दामी भ्याइन्छ। सेकेन्ड थर्ड फोर्थ पनि एउटा अब्बल बनिसकेको हुन्छ यो दसैँसम्ममा। यसैलाई फोकस गर्ने, रिटर्नलाई डेली लेख्ने, यो पावर पोइन्ट हेरेर पढेर त्यो पावर पोइन्टमा लेखा मात्रै हेरेर नोट आउँछ भने भएर अब केही हुने हो। लास्टमा सुन्छ कान बुझ्छ, लास्टमा सुन्छ कान बुझ्छ, यति हुन्छ हो। अब मैले त्यो तपाईँलाई मात्रै भने नि, इन्स्टिट्युटलाई नै भने, इन्स्टिट्युटले नि यही कुरालाई फोकस गरेर गर्ने। अनि सुरुमा चाहिँ आकाशका तारा झार्ने, पछि चाहिँ अब विद्यार्थी रिसाएर इन्स्टिट्युटकै बङ्गारा झार्ने अवस्था आयो भने चाहिँ अनि काम छैन। त्यो दुइटै पक्ष इमान्दार नभइकन त्यो चाहिँ त्रिकोण पक्ष हुनु पऱ्यो। यहाँ यो पढाउने टिचर पनि इमान्दार हुनु पऱ्यो। टिचर बेमान भयो भने पनि यसले खत्तम बनाउँछ, स्टुडेन्ट बेमान भए पनि खत्तम बनाउँछ, अनि यो इन्स्टिट्युट बेमान भए पनि खत्तम बनाउँछ। यो तिनवटाको ट्राइङ्गुलर चाहिँ कम्बिनेसन भयो भने बल्ल एउटा चाहिँ तपाईँको यो चाहिँ सेप बन्छ, यसले रिजल्ट दिने हो। यो के हो भन्दा यो हो भन्ने हुन्छ। यो टिचर हो, यो विद्यार्थी, यो इन्स्टिट्युट के हो भन्दा केही न केही, यो भयो भने एउटा लाइन हो, यो भयो भने एउटा लाइन हो, यो भयो भने एउटा लाइन हो, केही न केही, के हुनु, केही छैन यसको। अब यो चाहिँ यस्तो अवस्था हुन्छ। यो सुरुमै भने राम्रो, पछि आएर तपाईँले पढ्नु भएन, हामी त गराएको हो त हो नि, अब विद्यार्थी नै पढ्दैनन्, कति सजिलो छ कि टिचरलाई र यो इन्स्टिट्युटलाई भन्नलाई। सिद्धिने जति चाहिँ विद्यार्थी खत्तम, पैसा पनि विद्यार्थी गएको हुन्छ, समय पनि गएको हुन्छ, असफल पनि ऊ भएको हुन्छ, अनि घरतिर नि उसैलाई पढेनन् भन्छन्, अनि यता इन्स्टिट्युटले पनि त्यसरी पढेन र गरेन, मैले त गराएकै थिएँ भन्छ टिचरले। तपाईँ हरेक मान्छेहरू सबभन्दा बढी कन्सियस चाहिँ विद्यार्थी हुनुभयो। मैले तिरी अनुसारको पढाएको छु कि छैन, त्यो अनुसार मैले समय दिएको छु कि छैन, म इमान्दार भएको छु कि छैन, मेरो मेहनत पुगेको छ कि छैन। तपाईँले घचघच्याएन, म घचघचिने हो। हो, त्यस कारणले यो सबै पक्षहरू, हरेक पक्षहरू उत्तिकै इमान्दार नभइकन रिजल्ट आउनेवाला छैन। त्यस कारणले यी कुराहरू तपाईँहरूले चाहिँ सुरुमै क्लियर हुनुहोस्। अब इन्स्टिट्युटलाई मेरो के अनुरोध हो भने नसक्ने कुरा नबोल्ने, बरु पेगा थोरै पढाउन सकेन भने बरु धेरै भन्ने, लिने पनि, तर लिइसकेपछि इमान्दार भएर लाग्ने। त्यो चाहिँ विद्यार्थीलाई पनि टिचरलाई मैले आफैलाई नै भनिरहेको हो। अब मैले पनि तपाईँको कि समय दिन सक्दैन भने दिन सक्दैन भनेर बिच छोडिदिनु पऱ्यो, तर दिन्छु भनिसकेपछि त्यो विषयमा चाहिँ मेरो जिम्मा हुन्छ। अब मैले यहाँ क्लासमा पढाएको नोटमा तपाईँले हेर्दाखेरि ए यो चाहिँ यसले पढाएको छैन, यसले त ठगेछ भन्ने चाहिँ नहोस् कि, कम्तीमा क्वेसन हेर्दा यसले त पढाइदियो, मैले आफैले चाहिँ पढिन्छु भन्ने चाहिँ तपाईँलाई हुनुपर्छ। मेरो इमान्दारिता त्यो मात्रै हो, सबै सिकाउने। यदि तपाईँले गर्नु भएन भने तपाईँलाई के फिल हुनु पऱ्यो भने यसले त पढाएको थियो, मैले आफैले हेरिनछु भन्ने चाहिँ आफूलाई हुनुपर्छ। त्यसले गर्दा मलाई अपराध लाग्दैन। त्यो कुरा तपाईँहरू क्लियर हुनु पऱ्यो। अब म यहाँ वेबसाइटको नाम लेखिदिन्छु, सुन्नुहोस् है, म वेबसाइटको नाम लेखिदिन्छु, तपाईँ त्यसको आधारमा भएर पढ्नुहोस्, मेरै क्लास लिनुहोस् म भन्दिनँ। अब मेरो क्लास लिनुहुन्छ भने मेरा बुक सुक कसैका बुक पनि नकिन्नुहोस् कि, त्यो गरेरै अभ्यास गरेर साध्य चल्दैन, त्यो गरेर पनि आउँदैन, यी क्लास गरेर नै पुग्छ कि त्यो कुरा चाहिँ हो। किनभने त्यो बकवास तपाईँको उसलाई चाहिँ टाइम किल गरेर त्यो चाहिँ अथाह गरेर म के गर्ने संसार जित्छु भनेर काहीँ पनि पुग्दैन। कति पढ्नु छ, कति पढ्नु छ त। यो अफिसर बनिसक्दा त तपाईँको हेर्दा सामान्य छ हौ, यो त आइक्यूकै कति लजिक छन् है, जिकेको कति होला, इङ्ग्लिसको कति होला, सेकेन्ड थर्ड फोर्थ कम्प्युटरदेखि लिएर भन्नु त आम्मामा भन्न सकिने। त्यो विद्यार्थीहरूलाई कति गाह्रो छ, त्यो पनि अफिसर विद्यार्थी त्यो मलाई थाहा छ, किनभने त्यो पढ्न कति गाह्रो हुन्छ, त्यो जाँचै दिनु नपर्नेलाई हो कि सजिलो त, जाँच दियो भने कहिले पनि पास नहुनेलाई पनि सजिलो हो, ए यस्तो के गर्नुपर्छ पढ्नुपर्छ भन्नेलाई होइन। त्यो पढ्नलाई व्यवहारिक भएर जाँदाखेरि एकदमै गाह्रो त्यो कुरा। त्यो गाह्रो छ भन्दा त्यही गाह्रोको भित्रको मजा हो कि अनि अफिसर्स त्यो सकिन्छ, नसकिने भन्ने हुँदैन। हामी केही अरूभन्दा कमजोर होइन। तपाईँलाई म वेबसाइटको नाम लेखिदिन्छु आइक्यूको, त्यो वेबसाइटलाई तपाईँले पहिला फलो गर्नु, examveda.com।
अनि indiabix.com, यो पाकिस्तान bix.com, अनि यो एक्जाम रेस, यसमा चाहिँ यो युपिएससीको क्वेसनहरू यसमा बढी हुन्छ, यो हेर्नु होला। अनि brainly.com, topper.com, अनि यो topper.com, brainly.com, exam race, Pakistan Bix, India Bix, अनि यो textbook.com, अनि sawal.com, sawal.com। अनि यो चाहिँ सोसल यो स्टडी साइट चाहिँ कोरा, यो कोरा भन्ने छ, त्यो त्यसमा चाहिँ तपाईँको एकदम क्वेसनहरूको डिस्कस गरिरहेको हुन्छ, आफूलाई क्वेसन आएन भने त्यहाँ लेख्दैन अनि त्यसले चाहिँ त्यहाँ ती मान्छेहरूले अरूले चाहिँ जाने मान्छेहरूले त्यहाँ चाहिँ क्वेसनहरूको एन्सर दिइरहेको हुन्छन् यो। अनि यो अल्टिमेट, यो चाहिँ पिएस कार्टनको अल्टिमेट यो आइक्यू बुक, पिएस कार्डको यो कार्टरको अल्टिमेट आइक्यू बुक, यो चाहिँ आइक्यूलाई पनि जिकेलाई पनि, जिके पनि यी टपिकहरूमा हुन्छ सबैमा। सुन्नुहोस् है, यो हुन्छ, यो चाहिँ जिके आइक्यू र इङ्ग्लिसलाई, जिके आइक्यू र इङ्ग्लिसलाई फर्स्ट पेपरलाई यो यदि तपाईँले वेबसाइटहरूलाई भर पर्ने। अब हुन्छ फ्री बुक यो अल्टिमेट आइक्यू बुक त्यहाँ छ, त्यो पनि डाउनलोड गरेर प्र्याक्टिस गर्दा नि भइहाल्यो। जिके इङ्ग्लिसलाई उसलाई। अब यो सेकेन्ड थर्डलाई चाहिँ तपाईँको चाहिँ यो जस्तो अब जस्तो के मैले एउटा लेखाएको थिएँ, यो I Drishti IAS.com, यो चाहिँ रिटर्नको लागि यो एकदम राम्रो छ, इन्डियन वेबसाइट हो। त्यसमा कसरी लेख्ने, कस्ता क्वेसनहरू सोध्ने, त्यसैबाट प्रायः धेरै यो अस्तिको यो ब्लेन्डिङ इकोनोमीको यो मिश्रित वित्त इत्यादि कुराहरू यसैबाट सोधेर छ। अनि यो यतिले मात्रै यसलाई पुग्दैन। यहाँ चाहिँ तपाईँले चाहिँ यो चाहिँ अनलाइन रिसर्च जस्तो तपाईँलाई अब गभर्मेन्टको बारेमा पढ्नुभयो है, गभर्मेन्ट अथवा गभर्नेन्स, यो जस्तो शासन के हो, शासनका बारेमा तपाईँले सबै बुझ्नु पऱ्यो भने तपाईँले यो अनलाइनमा भएका यो चाहिँ रिटर्न रिसर्च जस्तो यसको बारेमा भनिदिनुहोस्, तपाईँले त्यसको हेर्नु होला होइन। इलिमेन्ट्स अफ गभर्मेन्ट, हेर्नुहोस् है, यो इलिमेन्ट्स अफ गभर्मेन्ट भन्ने त्यो चाहिँ उस्मान बापी भन्ने हो, यो तपाईँले हेर्नु होला है। यो उस्मान बापी उस्मान बापी, यो फ्री छ, 110 पेजको छ। त्यसमा एकदम राम्रोसँग तपाईँको एकदमै त्यसले चाहिँ धेरैवटा बुकहरू रिसर्च गरेर त्यसले एकदम कन्क्रिट कुराहरू लेखिरहेको छ त्यहाँ। त्यहाँ हेर्नु होला, मैले भने भन्दा पनि तपाईँले आफैले अध्ययन गरेपछि थाहा हुन्छ। यसै गरी हरेक टपिकको त्यहाँ म पछि तपाईँले मेरो पेजमा पनि दिँदै गर्छु। मैले यहाँ आजभोलि रिसर्च गरिरहेको छु, त्यतिकै हातहाला भन्दा नि भएन। त्यो सबै आजभोलि मैले कामै त्यही छ, रिसर्च गरेर कुन चाहिँ कोर्सलाई कुन चाहिँ जो चाहिँ रिसर्च पेपरले चाहिँ त्यसलाई जोड्छ। यस्तोमा अब जानु भएन र सेल्फ स्टडी त्यो चाहिँ नेपालको आफ्नै तरिकाले लामो समय लाएर पढ्नु भएन भने भ्याउँदैन, हुँदैन। अब त्यसरी तपाईँहरू जानु होला। यो चाहिँ अरू चाहिँ म यो सेकेन्ड थर्डको चाहिँ अझ अरू अब यो एक दुई हप्ता म मेरो पेजमा तपाईँलाई त्यो सबै राखिदिउँला। त्यो मैले दुई पाँचवटा खोजिराखेको पनि छु त्यसलाई, अनि तपाईँ त्यसको आधारमा जानु पर्यो हो। त्यस कारणले तपाईँले यसरी यो जानुहोस्, यो वेबसाइटहरू सेल्फ स्टडी गर्नुहोस्। मैले चाहिँ तपाईँलाई आइक्यूमा चाहिँ यसरी यहाँ भएका यी सबै खालका नयाँ हरेक वर्ष आउने नयाँ लजिकहरू पुराना सबै यति वेबसाइटलाई आधार मानेर, यो लोकसेवा सोध्ने नि यही हो, यति वेबसाइटलाई आधार मानेर यसैका लजिकहरू हरेकचोटि नयाँ नयाँ खोजेर नयाँ नयाँ पत्ता लगाएर यही मैले सिकाउने हो। अब आफैले सेल्फ स्टडी गरेर यो हेर्नुहुन्छ भने मेरो क्लास लिनै परेन, पैसा किन खर्च गर्नु, त्यो सबभन्दा राम्रो हो। अब जे नै चेन्ज भए पनि नपढिकन हुँदैन, जान्नु पर्यो। सुब्बा खरदार गर्ने सबैले त्यही हो, यो के फरक छ, त्यो लेभल एउटा माथि हो। आइक्यूमा जो 30वटा क्वेसन अफसर आउँछ भने त्यही क्वेसन डाटा 6वटा नराखेर अरू क्वेसन एउटै हो। त्यो क्वेसनको वेबसाइटको पेज प्यासेजको लागि यही नै हुन्छ सबै। त्यहाँ गएर हेर्नु न, सबै इङ्ग्लिसको सबै यसैमा त। भनेपछि यसरी तपाईँहरू यो लाग्नुहोस्। अबको पढाइ भने रिसर्च बेस नै हुनु पऱ्यो। क्वेसनले पनि त्यही देखायो। त्यो गरेपछि जस्तो क्वेसन आयो लेख्न सक्ने भएपछि चाहिँ सजिलो क्वेसन आयो भने झन् फाइदा हो, आएन गाह्रै भयो भने आफूले गरियो। सबैभन्दा खराब अवस्थाको लागि तयारी, सबभन्दा गाह्रो क्वेसन आउँदाको लागि तयारी। यसको अर्थ जति जहाँ जे सोधे नि गर्न सक्ने नभइकन त्यो लेभलै बन्दैन, चाहे आइक्यूमा होस् चाहे जेमा होस्। त्यस कारणले यो टक्सिक मटेरियलले पनि बिहारिरहेको हुन्छ। यो टक्सिक मटेरियलको पछि पनि नलाग्नुहोस्। त्यो टक्सिक मटेरियलको पछि लाग्ने हो भने त्यही जस्तो मैले कति साथीहरूको देखाएको छ, तपाईँको चाहिँ सामाजिक सञ्जालमा सबभन्दा धेरै त्यस्तो मटेरियलहरू पास चाहिँ पोस्ट गर्ने साथीहरू नै पास भइरहेको छैन। तपाईँ जस्तो त्यो चाहिँ त्यो आइक्यूको लागि एकदम राम्रा वेबसाइट के अरे यो हुन्छ नि पेजहरू, तिनी साथीहरू नै पास भइरहेको छैन। यसको अर्थ त्यहाँ राख्दैमा त्यो खोजेर त्यहाँ हाल्दैमा त हुने रहेछ नि त, त्यो त जान्नु पर्दो रहेछ, अब्बल बन्नु पर्दो रहेछ, नभए त हुँदो रहेछ। त्यो चाहिँ को मान्छेसँग त के मतलब भयो, जहाँ जहाँ गएर लेख्यो लेखेन भनेर हेरिने हो। त्यस कारण तपाईँ त्यसरी लाग्नुहोस्, सकेसम्म चाहिँ सेल्फ स्टडी नै हो सबभन्दा राम्रो। अब मैले तपाईँलाई भने मैले पढाउँदा चाहिँ मैले हे यो का सबै वर्षका जस्तो अब गत वर्षभन्दा यो वर्ष नयाँ ट्रिकहरू मेरो आउँछ, किन आउँछ भन्दा मैले बढी खोजी गर्छु, त्यहाँ के के नयाँ आए, के के नयाँ आइरहेका छन्। हो, अर्कालाई भन्दा चाहिँ सजिलो हुन्छ होइन, अरूलाई भन्दा बहुत सजिलो हुन्छ, तर आफ्नै हुन चाहिँ त्यो सजिलो छैन कि मान्छेहरूलाई। त्यस कारणले मैले तपाईँलाई के भने यो मैले सिकाउने यसका आधारमा हो, यो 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 अनि आर्य अग्रवालहरू होइन, अनि यहाँका पनि बुकहरू छन् त्यो आइक्यूका, त्यसलाई आधार मानेर अनि यहाँतिर सोधेको क्वेसनहरूलाई आधार मानेर पनि तपाईँलाई सिकाउने हो। अब यी सबै चाहिँ अब धेरै वर्ष अध्ययन गरेँ मैले, धेरै वर्ष पढाएँ, त्यसले एउटा एक्सपिरियन्स भएर तपाईँलाई अलिक सजिलो बनाउने हो। तैपनि तपाईँहरूले आफूले मिहिनेत नगरी त हुँदैन, तपाईँहरूले बुझ्नै पऱ्यो, आफूले चाहिँ त्यसलाई लिन सक्नै पऱ्यो। भनेपछि सकेसम्म सेल्फ स्टडीको सब्सटिच्युट म होइन। यतिसँग यति गर्नलाई तपाईँलाई यति वर्ष लाग्छ भने अब त्यो क्लास लियो भने त्यो समय बच्यो, त्यसका लागि मात्रै हो, त्यसका लागि मात्रै हो। त्यस कारणले तपाईँ आफैमा इमान्दार हुनु पऱ्यो, अनि मलाई पनि तपाईँले इमान्दार बनाउनु बाध्य पार्नु पऱ्यो, म आफै इमान्दार पनि हुनु पऱ्यो। यी कुराहरू भएपछि हुने हो। अब तपाईँहरू यो कोर्स यो आइक्यूका बारेमा केही छ भने भन्नुहोस्, तपाईँ केही जिज्ञासा छ भने भन्नु पऱ्यो, केही छ ल भन्नुहोस्।
र बुकै किन्नुहुन्छ भने चाहिँ आर्य सलुवाको बुक नै किन्नुहोस्। त्यसले त झन् अहिले त नेपालको कन्टेक्स्टमा नेपालको भएको पाठ्यक्रमलाई समेटेर एउटा नेपाल एडिसन नै निकालिदिएछ, त्यही बुक किन्नुहोस्। त्यो बजारमा निकाले अरू बुकभन्दा 10 गुणा बढी त्यहाँ कोर्स त्यो मटेरियल छ। त्यो बजारका बुकमा त्यति नै पैसा तिर्दा त्यसको चौथाइ पनि पर्दैन, त्यो किन किन्नु, त्यो अर्थै छैन। अब आफ्नो केही क्रिएसन नयाँ नयाँ केही पनि छैन कि हुन्छ। दसैँसम्म रिटर्न पढ, त्योभन्दा पछि आइक्यू गर्दा नि हुन्छ। तर अरू टाइममा पढेर त्यो एउटा दुइटा टाइम चाहिँ फर्स्ट पेपरलाई पनि सुरुदेखि नै हेरेर एकचोटि एउटा लेभलमा चाहिँ सामान्य बनेर चाहिँ भने त्यो छुट्टै त्यसलाई मात्रै फोकस गरेर नपढ्ने। र क्लास लियो भने दिनको 1 घन्टा मात्रै पढ्दा त पुग्यो नि त। दिनको कन्टिन्यू 1 घन्टा चाहिँ क्लासै हुन्छ भनेपछि त्यो क्लास लिइरहँदाखेरि त आइडिया भइरह्यो। अनि हरेक हप्ता इक्जाम फिडब्याकका क्वेसनहरूलाई ट्याकल गर्दै गयो, त्यो पनि फर्स्ट पेपर पनि प्यारलली जान्छ। अनि एकैचोटि गरेर प्रेसर हुँदैन। त्यो डाटा इन्टरप्रिटेसनलाई त्यही नेटमा जाने मजासँग प्र्याक्टिस गर्ने। त्यो नेपाली मिडियममा नभए नि त्यसले के फरक पर्दैन। अब how many triangle are there भनेर नेपालीमा लेख्नु र इङ्ग्लिसमा लेख्नु के फरक, एउटा दुइटा क्वेसनलाई फरक होला, नत्र खासै त्यो नेपाली इङ्ग्लिस भनेको के फरक हो। छवटा नन भर्बलमा त्यो नेपाली इङ्ग्लिसको केही अर्थै भएन। डाटामा पनि रुल नजानिकन त्यो अर्थै भएन। त्यो क्वेसनहरूको नेपाली अङ्ग्रेजी भन्दैन हुँदैन। कतिपय जहाँको जहाँ जहाँ त नेपालीमा सोध्दै सोधे पनि छैन, जस्तो बिनीतिर यतातिर नेपालीमै सोध्दैन, कतिपय इक्जामहरू नेपालीमै नसोधेर आयो देखिएछ। त्यस कारणले त्यो अभ्यास गर्दाखेरि त्यसले एउटा अब्बल बनाउँछ। अब यो कोर्स चाहिँ अब आइक्यू चाहिँ जिके किन बदल्दैन होला भने चाहिँ यो चाहिँ आइक्यू सुरुवात यो सुरुदेखि नै थियो। हाम्रो पालातिर लिखित पत्र पास भएपछि आइक्यू गर्नु पर्थ्यो। अब अहिले पहिले राख्यो त्यति मात्रै फरक हो। कुनै पनि इक्जाममा यो आइक्यू नभएको भन्ने चाहिँ कहिले पनि छैन, मैले थाहा पाएसम्म चाहिँ। परदेशमा पनि धेरै आइक्यू नेपालीमै के अरे इङ्ग्लिसमै आउँछ सबै।